दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुमाथि केन्द्रित रहेर बहस गर्ने गर्छौँ। साथै यहाँहरूका प्रतिक्रिया, यहाँहरूका जिज्ञासा र यहाँहरूको आफ्ना विचारहरू पनि यस कार्यक्रममा समावेश गर्छौँ। दर्शकवृन्द, खास गरी वर्तमान अवस्था र व्यवस्था, यसले निम्त्याएका विभिन्न आयामहरू र घटेका परिघटना र घटनाहरूमा यो कार्यक्रम केन्द्रित रहने गर्छ र आज पनि हामी यिनै विषयवस्तुमा केन्द्रित रहन्छौँ। दर्शकवृन्द, केही बेर अघि मात्रै सरकारले चीनसँग गरेको बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक भएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यहाँ भएका सम्झौताहरूका विषयमा विभिन्न अड्कलबाजी काटिएकै समयमा केही बेर अघि मात्रै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीले गरेको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक भएको हो। फ्रेमवर्क यो सम्झौता कार्यान्वयन र सार्वजनिक नहुँदै गर्दा विभिन्न अड्कलबाजीहरू काटिएका थिए। विशेष गरी सत्ता गठबन्धनका दलहरूभित्र नै दरार सिर्जना हुन सक्ने सम्मका विभिन्न शङ्काहरू उत्पन्न भएका थिए र बीआरआईलाई लिएर नेपाली कांग्रेसभित्र नै विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका थिए। कांग्रेसको संस्थापन इतर समूह बीआरआई फ्रेमवर्कभित्र भएका सम्झौताले सशङ्कित हुँदै गर्दा संस्थापन पक्षले भने ढाडस दिने काम गरिरहेको थियो। यद्यपि सरकारले यो सार्वजनिक गर्दै गर्दा यसभित्र के कुराहरू छन् र यी कुराहरूले नेपाललाई कति प्रभाव पार्छ, ऋण हो या अनुदान, यो कुरालाई प्रष्ट पार्दै परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइट मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका बेला गरेको बीआरआई फ्रेमवर्कको सम्झौता सार्वजनिक गरेको हो। दर्शकवृन्द, फ्रेमवर्कभित्र 10वटा परियोजनाहरू समावेश गरिएको छ। यसमा टोखा छहरे सुरुङमार्ग, हिल्सा सिमीकोट सडक परियोजना, त्यसैगरी किमाथाङका खाँदबारी सडक र किमाथाङका पुल तथा आइएसपी परियोजना, नेपाल चीन क्रस बोर्ड रेलवे परियोजना र अमरगढी सिटी हल परियोजना लगायत छन्। त्यस्तै गरी जिरेल रसुवागढी चिलिमे 220 KV cross border power transmission line, त्यसैगरी मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर र साइन्स म्युजियम, नेपाल चीन मैत्री औद्योगिक पार्क र Jhapa sports and athletics complex लगायतका कुराहरू यसमा सम्झौता भएका छन् र यो फ्रेमवर्कभित्र यो विषय उल्लेख गरिएको छ र यसरी सरकारले चीन भ्रमणका क्रममा गरेको बीआरआई सम्झौताको फ्रेमवर्क सार्वजनिक गरिएको हो र सार्वजनिक गरिएपछि यति बेला के के थिए यसभित्र, फ्रेमवर्कभित्र के के कुरामा सम्झौता गरिएको छ भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। दर्शकबिन, अर्कोतर्फ रासपा सभापति रवि लामिछाने यति बेला पर्सामा छन्। उनलाई पर्साको सानो पाइला ऋण तथा बचत सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भनेर त्यहाँबाट पक्राउ पुर्जी जारी भएको थियो र पक्राउ पुर्जी जारी भएपछि उनलाई सोमबार वीरगञ्ज लगिएको थियो। पर्साको वीरगञ्जमा उनीमाथि यति बेला प्रहरीले अनुसन्धान थालिरहेको छ, उनीमाथि बयान लिने क्रम जारी रहेको छ। यता बयान लिँदै गर्दा बाहिर भने रासपाका नेता कार्यकर्ताहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले रासपा सभापतिमाथि जुन राजनीतिक हस्तक्षेप गरियो, जुन राजनीतिक रूपमा उनीमाथि प्रतिशोध साधियो, यही प्रतिशोधको उपजकै रूपमा उनीहरूले लिएका छन् र उनीहरूले गत कार्तिक 2 यता नै निरन्तर रूपमा विरोध प्रदर्शन गरिरहेका छन् र सो क्रममा आज पनि वीरगञ्जका क्षेत्रहरूमा विरोध प्रदर्शन भइरहेको छ र उनीमाथि अनुसन्धान जारी हुँदा, उनीमाथि बयान लिने क्रम जारी हुँदै गर्दा सडकमा भने रासपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। दर्शकबिन, यो त रविमाथि भइरहेको बयान र उनलाई पुर्याइएको वीरगञ्जको कुरा भयो। यता रवि माथि जुन किसिमले अनुसन्धान भइरहेको छ र खास गरी चितवनबाट बयान सकेर पोखरा लैजाँदै गर्दा जुन समय प्रयोग गरिएको थियो, अर्थात् मध्यरातमा उनलाई चितवनबाट पोखरा लगिएको थियो, यो विषयलाई लिएर यति बेला निकै आलोचना भइरहेको छ। हुन त रासपाले मानवाधिकार कर्मी लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि गुहारेको छ। यता नेपाली राजनीतिमा पनि यो विषय अलि बढी नै पेचिलो रूपमा उठिरहेको छ। यही विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई चेतावनी नै दिएका छन्। रविलाई जुन शैलीमा अनुसन्धान भइरहेको छ र जसरी दुःख दिने नियोजित राखेर रविमाथि गरिएको यो व्यवहार छ, यो पटक्कै सुहाउँदो नभएको र कानुनी राज्यको उपहास गरिएको भनेर प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमालेलाई चेतावनी नै दिएका छन्। आज उनी गृह जिल्ला चितवन पुगेर प्रचण्डले रविमाथि जुन किसिमबाट प्रतिशोध साध्ने काम भइरहेको छ, जुन किसिमले उनीमाथि अनुसन्धान गरिएको छ, जसरी रातारात उनलाई मानव अधिकार र आफ्नो व्यक्तिगत नैसर्गिक अधिकारको पनि प्रयोग गर्न दिइरहेको छैन, यसले गर्दा नेपाली कांग्रेस र नेकपा एमालेलाई भोलिका दिनमा भारी पर्ने भन्दै उनी खरो रूपमा रविको बचाउमा उत्रिएका छन्। दर्शकबिन, प्रचण्ड मात्रै होइन, यसअघि पनि माओवादी केन्द्रकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि अन्य व्यक्तिहरू पनि रविको पक्षमा उभिएका छन् र पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई, त्यसैगरी राप्रपा प्रवक्ता ज्ञानेन्द्र साई, त्यसैगरी राप्रपाकै नेता प्रकाश चन्द्र लोहनी र त्यसैगरी नेपाली काङ्ग्रेसबाट पनि यो विषयलाई लिएर चर्को आवाज उठ्न थालेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले रविमाथि भएको ज्यादतीको विषयमा खण्डन गरेको छ। उसले अनुसन्धान गर्नु, अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु यो कानुनी राज्य हो र कानुनी राज्यमा जो माथि पनि अनुसन्धान गर्न पाइन्छ। तर जुन किसिमको शैलीले रविमाथि दुःख दिने नियतले अथवा उनीमाथि प्रतिशोध साध्ने नियतले अनुसन्धान भइरहेको छ र उनलाई विभिन्न स्थानमा एउटै प्रकृतिको मुद्दामा विभिन्न स्थानहरूमा घुमाइएको छ, डुलाइएको छ, यसले मानव अधिकार र उनी स्वयंको व्यक्तिगत नैसर्गिक अधिकार हनन भएको भनेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, त्यसैगरी अन्य नेताहरूले पनि अभिव्यक्ति दिन थालेका छन् भने सांसद सुनिल शर्माले त यसको खरो विरोध नै गरेका छन्। उनले आफ्नो नेतृत्वदेखि वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीप्रति खबरदारी समेत गरिरहेको अवस्था छ। दर्शकबिन, यसरी अभिव्यक्ति दिइरहँदा खासमा रवि र रासोपा यो आन्दोलनमा कसरी जोडिएको छ र रविलाई जुन किसिमले अनुसन्धानका क्रममा कहिले रूपन्देही, कहिले चितवन, कहिले काठमाडौँ, कहिले पर्सा लगिँदै गर्दा उनीमाथि भएका विभिन्न कुराहरूमा कसले के टिप्पणी गरेको छ र नेताहरूको अभिव्यक्ति कस्तो छ भन्ने सम्बन्धी तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि थप विषय लिएर हामी उपस्थित हुनेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोपमा पक्राउ परेको पनि 55 दिन पूरा भएको छ। कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। सभापति रवि पक्राउ परेपछि पार्टीको सिंगो पंक्ति नै उनको बचाउमा उत्रिए र दिनहुँ आन्दोलन पनि भइरहेका छन्। रवि पक्राउको विरुद्धमा सिंगो पार्टी विरोधमा उत्रिए पनि अन्य राजनीतिक दल र अन्य बौद्धिक व्यक्तिहरू भने मौन प्राय नै बसे। तर पछिल्ला केही दिन यता भने शीर्ष नेतादेखि बौद्धिक वर्गहरू पनि रविमाथि अन्याय भएको भन्दै अभिव्यक्ति दिन थालेका छन्। खास गरी चितवनको सहारा बचत तथा ऋण सहकारी मार्फत रकम अपचलन भएको भन्दै रविमाथि परेको उजुरीका आधारमा बयानमा ल्याएर पुनः कास्की लैजाने क्रममा प्रहरीले गरेको व्यवहारपछि नेताहरू र केही बौद्धिक जगतले आफ्नो अभिव्यक्ति दिन थालेका हुन्। अमानवीय ढङ्गले मध्यरातमा चितवनबाट कास्की पुर्याइएको एउटै प्रकृतिको मुद्दाको छानबिनका लागि विभिन्न स्थानमा पुर्याइनु गलत रहेको उनीहरूको ठम्याइ छ। साथै केही राजनीतिक दलहरूले भने यसैलाई मौका छोपेर रासपासँग नजिकिने प्रयत्नमा पनि छन्। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई चितवनमा प्रहरीले गरेको व्यवहारलाई भर्याङ बनाएर रासपासँग नजिकिन खोजिरहेको उनको अभिव्यक्तिले देखिन थालेको छ। प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत रासपा लामिछानेको पक्षमा आफूलाई खुलाएका छन्।
प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साँधेको दावी गरेपछि रासपाले पनि आभार व्यक्त गरेको छ। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासपा सभापति माननीय रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु भन्दै प्रचण्डले त्यस प्रकारको व्यवहार रोक्ने गम्भीर आग्रह समेत गरेका छन्। प्रचण्ड बोल्नु अघि नै उपाध्यक्ष नारायण काजी श्रेष्ठ लामिछानेको पक्षमा वकालतमा उत्रिएका थिए। चीनमा रहेका श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले लामिछानेमाथि भेदभावपूर्ण कार्य गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचार आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई रासपाका सभापति लामिछानेमाथि भइरहेको ज्यादतीले सरकार प्रतिशोधमा उत्रिएको सर्वसाधारणको आशंकालाई थप बल पुगेको उनले दावी गरेका छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पनि प्रत्यक्ष निर्वाचित सांसदलाई सरकारले सुनियोजित ढंगले अनुसन्धानको नाममा अपराधी जस्तो व्यवहार गरिनु निन्दनीय रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रत्यक्ष निर्वाचित सांसद रवि लामिछानेलाई लामो समयदेखि सुनियोजित तरिकाले भइरहेको अनुसन्धानप्रति ध्यानाकर्षण भएको उनको भनाइ छ। कुनै व्यक्तिलाई अनुसन्धानको नाममा धरपकड गर्न, उपचार गर्न नदिने र अनुसन्धानका क्रममा अपराधी जस्तो व्यवहार गरिनु आफैमा निन्दनीय र गैर कानुनी रहेको सिंहको ठम्याइ छ। छिटो छरितो अनुसन्धान सकाएर अदालत मार्फत मुद्दा टुङ्ग्याउन पनि सरकारसँग उनले माग गरेका छन्। यता सत्ता पक्षका सांसदहरू समेत रविको पक्षमा उभिन थालेका छन्। कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला, सांसद सुनील शर्मा लगायतका नेताहरू रविमाथि भएको ज्यादतीको विरोधमा प्रस्तुत भएका हुन्। सुनील शर्माले लामिछानेलाई सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै शर्माले कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री रहेको अवस्थामा रवि लामिछानेमाथि तानाशाही व्यवहार देखाइनु खेदजनक भएको बताएका हुन्। अनुसन्धानलाई जतिसक्दो चाँडो पुरा गरी न्यायालय मार्फत न्यायिक निरूपण हुनुपर्ने र न्यायालयको फैसलालाई सबैले सम्मान गर्नुपर्ने यथार्थमा नाटकीय ढङ्गबाट प्रहरी हिरासतको श्रृङ्खलाले सबैलाई सशङ्कित पारेको उनको भनाइ छ।
तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्।
यति मात्रै होइन, रविलाई चितवनबाट कास्की लैजाने क्रममा अमानवीय व्यवहार भएको भन्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, नेता डाक्टर प्रकाश चन्द्र लोहनी, कांग्रेसकै अर्का नेता अर्जुन नरसिंह केसी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत केही बौद्धिक व्यक्तिले पनि रविको पक्षमा बोल्दै सरकारको आलोचना गरेका छन्।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
यसरी सुरुका दिनमा मौन जस्तै बनेका नेताहरू पछिल्लो समयमा भने आफ्नो अभिव्यक्ति दिन थालेपछि रासोपामा केही आत्मबल बढेको देखिन्छ। हुन त गत असोज मसान्ततिर सहकारी ठगी प्रकरणमा संलग्न रहेको आशंकामा लामिछाने पक्राउ पर्ने गाईगुई नै चलेको थियो। त्यतिबेला प्रचण्डले कार्तिक 2 गते प्रतिपक्षी दलहरूको संयुक्त बैठक बोलाएका थिए। नयाँ बानेश्वर स्थित संसद सचिवालयमा बसेको उक्त बैठकमा प्रचण्डले सभापति लामिछाने पक्राउ पर्न लागेको सूचना समेत चुहाएका थिए। यदिसम्म कि उक्त बैठकमा सत्ता साझेदार दलका नेताहरू महन्त ठाकुर र रञ्जिता श्रेष्ठ समेत सहभागी थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकबिन, यसरी रविमाथि जुन किसिमबाट अनुसन्धान भइरहेको छ र अनुसन्धानका क्रममा उनलाई जुन जुन स्थानमा जसरी पुर्याइएको छ र पुर्याउने क्रममा चितवनबाट पोखरा लैजाँदै गर्दा भएको त्यो परिदृश्य, भएको त्यो घटनालाई लिएर यति बेला सत्ता पक्ष पनि उनको बचाउमा, उनीको पक्षमा आवाज दिन थालेको छ। प्रतिपक्ष त उनीमाथि नै अब एक किसिमले हुइमको रूपमा अगाडि बढाउने तयारीमा छ। यसो भन्दै गर्दा वीरगञ्जमा आज पनि रासपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन् र रासपाका नेता कार्यकर्ताहरूले सम्बोधनका क्रममा यसलाई नितान्त प्रतिशोध भएको र प्रतिशोध मात्रै नभएर उनीमाथि मानव अधिकार पनि हनन भएको भन्दै खरो रूपमा यसलाई चिर्नुपर्ने भनेर आक्रामक रूपमा अभिव्यक्ति पनि दिन थालेका छन्। सुनौ, वीरगञ्जमा रासपाका नेता कार्यकर्ताले गरेको कार्यक्रममा सम्बोधन गर्दै सांसद समेत रहेका रासपा नेता हरि ढकालको यो अभिव्यक्ति।
पार्टी सभापतिमाथि भएको चितवनमा भएको मानवाधिकार उल्लङ्घनको घटना, उक्त घटनाको म यो आन्दोलनको उर्वर भूमि वीरगञ्जबाट घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र राज्यलाई खबरदारी भन्न चाहन्छु। आज पर्सा जिल्ला जागेको छ, मधेस जागेको छ। राजनीतिको यो प्रतिशोधपूर्ण व्यवहारमा मधेसका आम दाजुभाइ दिदीबहिनीहरूले सशक्त रूपमा उठाउनु भएको यो राजनीतिक प्रतिशोधको विरुद्धको आवाजका लागि म सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमन टक्राउन चाहन्छु। यी भ्रष्टहरूले 35 वर्षसम्म यो देशलाई देशमाथि मचाएका कुरीति, भ्रष्टाचार विरुद्धको, भ्रष्टाचारसँग यिनीहरूको यो आगमा चुर्लुम्म डुबेकाहरूका विरुद्ध तपाईहरूले उठाउनु भएको यो आवाजका लागि म विशेष धन्यवाद र नमन टक्राउन चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक प्रतिशोध थियो हामीले सुरुका दिनमा भन्दै गर्दा कहीँ कतै कसैलाई लागेको थियो होइन कि क्या हो जस्तो गरिराखेका थिए। आज आम नागरिक हुर्कँदै गरेको बच्चा र वृद्ध बाबालाई समेत थाहा भइसकेको छ यो राजनीतिक प्रतिशोध पूर्ण नै थियो र प्रमाणित भइसकेको छ घटनाक्रमले। यसका लागि आज पर्सा निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो आन्दोलन र यो प्रदर्शनमा सहभागी भएर आफ्नो उपस्थिति जुन देखाउनुभयो यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र भोलि बिहान 9 बजे यसै ठाउँमा उपस्थितिका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। 9 बजे यहाँ उपस्थिति भइदिनु होला। थाहा छैन कति दिन राख्छ पर्सामा भनेर अफवाह फैलाइयो, 3 बजे लैसक्यो लैजानेछौँ भनेर यो अफवाहको म निन्दा गर्न चाहन्छु। भोलि 9 बजे पर्साले यहीँ देखाउनेछ प्रदर्शन, आफ्नो पार्टी सभापतिमाथिको यो प्रतिशोधपूर्ण व्यवहारको ठुलो आवाजमा फेरि यहीँ लगाउनेछ नारा। आम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आगामी दिन बाँकी 11 दिन जुन रवैयाका साथ राज्यले सभापतिमाथि व्यवहार गरेको छ, यसमा देशैभरिका आम नागरिकले आवाज उठाइसकेका छन्। पोखरामा पनि फेरि सशक्त आवाज उठ्दैछ। यो 11 दिन पश्चात जब पार्टी सभापति धुलो टकटक्याउँदै उठ्नुहुनेछ, यिनीहरूको दिनगन्ती चाहिँ सुरु हुनेछ। म आजको उपस्थितिका लागि तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मधेस निवासी आमा बुवा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जुन किसिमसँग तपाईहरूले पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन भरोसाका साथ आफ्नो सभापतिमाथि भएको अन्यायपूर्ण विरोधको, अन्यायपूर्ण व्यवहारको विरोधका आवाज निकाल्नुभयो। भोलि यसै ठाउँमा 9 बजे उपस्थितिका लागि हार्दिक आह्वान गर्दै म यहीँका हाम्रा संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय देश, जय मधेस, जय घन्टी।
यसरी रविमाथि अनुसन्धान चल्दै गर्दा रासपाका नेता कार्यकर्ताहरूले पर्साको वीरगञ्जमा गरेको विरोध प्रदर्शन र विरोध प्रदर्शनमा बोल्दै सांसद समेत रहेका रासपा नेता हरि ढकालले दिएको अभिव्यक्तिमा उनले प्रश्न भनेका छन्, जसरी सभापतिमाथि मानव अधिकार समेत उल्लङ्घन गरी जुन शैलीमा अनुसन्धानका नाममा दुःख दिने प्रपञ्च यो सरकारले गरेको छ, यसका विरुद्धमा आफूहरू दह्रो रूपमा उभिने भनेर उनले प्रतिक्रिया दिएका छन्। यति मात्रै होइन दर्शकबिन, यता रविको बचाउमा रवि लामिछानेमाथि भएको यो अनुसन्धानका क्रममा भएका विभिन्न कुराहरूलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि खरो रूपमा, दरिलो रूपमा उभिएका छन्। आज मात्रै चितवनमा खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले रविमाथि जुन शैलीमा राज्यले अनुसन्धान गरिरहेको छ, उनलाई जुन शैलीमा दुःख दिने काम गरिरहेको छ, यसले नेपाली कांग्रेस र नेकपा एमाले आफै सकिने बाटोमा लागेका छन् भनेर उनले प्रतिक्रिया दिएका छन्। अधिकांश समय वर्तमान सरकार र त्यसको नेतृत्वको आलोचनामा समय खर्चिएका प्रचण्डले आफ्नै गृह जिल्ला चितवनमा पुगेर सोही गृह जिल्लाबाट सांसद बनेका, त्यही सोही निर्वाचन क्षेत्रबाट विजयी बनेका रासपा सभापति रवि लामिछानेमाथि दह्रो रूपमा प्रचण्ड उभिएका छन्। उनले भनेका छन्, जुन किसिमले दुःख दिने जुन नियत राखेर रविमाथि अनुसन्धान र अनुसन्धानको यो प्रक्रिया अघि बढिरहेको छ र उनलाई अनुसन्धानका क्रममा विभिन्न स्थानमा लैजाने, एउटै प्रकृतिका मुद्दामा, एउटै प्रकृतिको कुरामा पनि पटक पटक ठाउँमा बयान दिन लगाइरहँदा यसले नितान्त रूपमा सरकार आफै कमजोर बनेको भनेर दर्शाएको भनेर उनले प्रष्ट रूपमा भनेका छन्। र उनले एमाले कांग्रेसका ठूला नेताहरू आफै सहकारी ठगहरू हुन् र अहिलेको यो सरकार सहकारी ठगहरूको सरकार हो भनेर पनि उनले आलोचना गरेका छन्, सरकारमाथि खबरदारी गरिरहेका छन्। र साथै उनले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङप्रति इङ्गित गर्दै भनेका छन्, श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू मिलाएर जालझेल गर्ने सहकारी ठगहरू यति बेला सत्तामा छन् र सत्तामा बसेर आफूहरूले सहकारी लुटिरहेका छन् र सभापति रविलाई अनाहकमा दुःख दिइरहेका छन् र यसको विरुद्धमा आफूले आवाज अब बुलन्द पार्ने भनेर घुमाउरो शैलीमा रासोपालाई प्रचण्डले आफ्नो हातमा लिने प्रयत्न गरेका छन्। सुनौ, प्रचण्डले रासपा सभापति रवि लामिछाने र समग्र अहिलेको सरकार र त्यसको नेतृत्वलाई गरेको यो आलोचना सम्बन्धी प्रसङ्ग।
भरतपुरवासी दिदीबहिनी दाजुभाइहरू, चितवनवासी र सायद वरिपरिका पनि तपाईँहरू आउनु भएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण, तपाईँहरू सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला, मलाई लाग्छ तपाईँहरू सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कङ्ग्रेसले आफ्नै नेता कार्यकर्ताहरूलाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्रिनै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित संख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईँसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लाग्यो देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौँ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गयो भने सँगै जाने हो, नर्क गयो भने सँगै जाने।
उहाँ अघिल्लो दिन सही भइसकेर त शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्नु पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारवाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि कांग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिकै हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईँहरूले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँहरूले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईँहरूलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइराख्थ्यो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनैतिक भागबण्डाको अन्त्य गरिनेछ भने, र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो।
दर्शकबिन, यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको बचाउ गर्दै वर्तमान सरकारको खरो रूपमा टिप्पणी गर्दै गर्दा गृहमन्त्री रमेश लेखकले भने प्रचण्डलाई चेतावनीपूर्ण शैलीमा अभिव्यक्ति दिएका छन्। जसरी रविमाथि अहिले अनुसन्धान भइरहेको छ, यो अनुसन्धानलाई प्रभावित पार्नका लागि प्रभावित पार्न खोज्ने प्रचण्डको अभिव्यक्ति जसरी आइरहेको छ, यो नितान्त खेदजनक भएको भनेर गृहमन्त्री रमेश लेखकले टिप्पणी गरेका छन्। राज्यले कसैलाई दोषी देख्यो भने उसमाथि अनुसन्धान गर्न सक्छ, पाउँछ र अनुसन्धानका क्रममा जुन निकायले अनुसन्धान गरिरहेको छ त्यो निकायलाई नै प्रभावित पार्ने, दबावमा राख्न खोज्ने, दबावमा राख्ने शैलीमा अभिव्यक्ति दिने, विभिन्न विरोध प्रदर्शनहरू गर्ने यो नितान्त लोकतन्त्रको सुन्दरता नभएको भन्दै गृहमन्त्री लेखकले जसरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रविको विषयलाई लिएर जुन शैलीमा अभिव्यक्ति दिइरहेका छन् यो नितान्त खेदजनक भएको भनेर उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, जसरी प्रमुख प्रतिपक्षी दलको हैसियतमा प्रचण्डले आफ्नो भूमिका खेलिरहनु भएको छ त्यो भूमिका एक हदसम्म ठिक होला, तर अनुसन्धान भइरहेको विषयमा यसरी पूर्व प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले अभिव्यक्ति दिनु भनेको निकै निर्जल्ल र निकै तल्लो स्तरको भएको र यो त दुर्भाग्यपूर्ण नै भएको भनेर गृहमन्त्री रमेश लेखकले आज मात्रै सुर्खेतमा पुगेर अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, गृहमन्त्री लेखकले सरकार ढल्छ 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 भनेर जुन शैलीबाट बाहिर प्रचार गरिएको छ त्यो नितान्त गलत भएको भन्दै वर्तमान सरकार र वर्तमान सरकारको सत्ता साझेदार गरेको प्रमुख दल नेपाली कांग्रेस बीच जुन शैलीमा सहमति भएको छ यो सहमति अनुरूप नै अगाडि बढ्ने र अर्थात् आलोपालोको रूपमा नै सत्ताको नेतृत्व गर्ने र 84 सालको निर्वाचन गराउने सफल हुने भनेर गृहमन्त्रीले प्रचण्ड र अहिले सरकारको आलोचना गर्नेहरूलाई टिप्पणी गरेका छन् र उनले स्पष्ट भनेका छन्, रविमाथि अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको विषयमा प्रचण्ड यसरी बोल्नु नै खेदजनक छ भन्दै उनले वर्तमान सरकार नढल्ने दाबी समेत गरेका छन्। सुनौ गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानवाधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईहरुले हेर्नुभयो भने यो बीचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने,
अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ, यो मैले आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ, हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसक्या हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ।
दर्शकवृन्द, यही कुरालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली पनि निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। गृह जिल्ला झापाका विभिन्न कार्यक्रमहरू उद्घाटन शिलान्यासहरूमा सहभागी हुँदै आएका ओलीले अहिले जुन शैलीमा सडकमा प्रदर्शन भइरहेका छन्, जुन अराजकता सडकमा देखिएको छ, यसले देशलाई फाइदा नगर्ने र जुन अराजकतावादीहरू छन् त्यसलाई सरकारले कारबाही गर्ने भनेर बताएका छन्। उनले केही दिन अघि मात्रै स्पष्ट रूपमा भनेका थिए, सरकार चलाउन, सत्ता चलाउन, देश हाँक्नका लागि सहकारी ठगे जस्तो नहुने भनेर रविमाथि आक्रामक रूपमा उनले अभिव्यक्ति दिएका थिए। भने साथै प्रधानमन्त्री ओलीले कम्बोडियामा लगानी छ भनेर आफूमाथि जुन शैलीबाट, जुन किसिमबाट अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरे, त्यसमा कुनै सत्यता नरहेको र आफूले त्यो भिडियो किनेर सार्वजनिक गरेको भनेर उनले अनुसन्धानका क्रममा बताएको पनि ओलीले स्पष्ट पारेका छन्। उनले भनेका छन्, ओलीको 32.5 अर्ब रुपियाँ छ कम्बोडियामा भनेर 4-5 वर्ष यता हल्ला चलाउँदै आइएको थियो। त्यो हल्ला चलाउने मध्येका दुर्गा प्रसाई पनि एक थिए र उनी अहिले प्रहरीको हिरासतमा छन् अनुसन्धानका क्रममा र उनले स्वीकार गरिसकेका छन्, मैले 1 करोड 11 लाख तिरेर त्यो भिडियो मगाएको हुँ, बनाएको हुँ र त्यसलाई सार्वजनिक गरेका हुँ भनेर दुर्गा प्रसाईले स्वीकार गरिसकेको अनुसन्धानका क्रममा भनेर पनि प्रहरीले बताएको भनेर ओलीले उल्लेख गरेका छन्। र उनले भनेका छन्, नक्कली चिर्कटो बनाउन मात्रै 1 करोड 11 लाख तिर्ने दुर्गा प्रसाई जस्ता अराजकतावादीहरूले देशमा स्थिरता नचाहने, अस्थिरता मात्रै फैलाउँदै जाने, विकास र जनताको मुहार खुसी भएको हेर्न नचाहने यी तत्त्वहरूलाई परास्त गरेरै छाड्नुपर्ने भनेर प्रधानमन्त्री ओलीले दिएको यो अभिव्यक्ति सुनौ।
4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त एउटा नक्कली चिर्कटो पनि निकालेको छ। त्यो नक्कली चिर्कटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर लग्लाउनेहरू पनि देखिए। त्यो त्यस्ता खालका मान्छेहरू निस्केका अनेक खालका। कहाँको ब्याङ्कमा कति लाख डलर कि कति मिलियन डलर केपी ओलीको ब्याङ्क खातामा लुकाएको छ भनेर हल्ला गर्ने
तिनीहरूलाई समातेर कहाँ छ ल पुष्टि गरेर त सोध त ब्याङ्कलाई भन्यो भने होइन, मैले त्यो त केपी ओलीलाई बदनाम गर्नु भनेको हावा कुरा हो त्यो। र फेरि त्यसो भएर हामी सच्चाइमा अड्छौँ। इमान्दारिता थोपरेर हुने कुरा होइन, इमान्दारिता हाम्रो आफ्नो भित्रबाट आउनुपर्दछ, भित्रबाट इमान्दार आचरण गर्नुपर्दछ, भित्रबाट इमान्दार अभ्यास गर्नुपर्दछ। मोरालिटी भनेको कानुनले तोकिदिने कुरा होइन।
दर्शकबिन, यसरी बीआरआई को फ्रेमवर्क सार्वजनिक भएको प्रसङ्ग जसरी सत्ताको आलोचना भयो, नेतृत्वको आलोचना भयो, चीनमा के सहमति भयो, बीआरआई को फ्रेमवर्क कस्तो छ भनेर चौतर्फी रूपमा प्रश्न उठिरहेका बेला सरकारले बीआरआई को फ्रेमवर्क सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको फ्रेमवर्कमा 5वटा मुख्य बुँदाहरू उल्लेख गरिएको छ। त्यसैगरी रासपा सभापति रवि लामिछानेमाथि यतिखेर वीरगञ्जमा अनुसन्धान भइरहेको छ र वीरगञ्जमा अनुसन्धान भइरहँदा उनका समर्थकहरू उनको पार्टीले विरोध प्रदर्शन गरिरहेका छन् भने माओवादी केन्द्रले रासपाप्रति भएको यो जुन सभापति रवि लामिछानेमाथि भएको जुन किसिमको यो अन्यायपूर्ण रूपमा अनुसन्धान छ यसलाई खरो रूपमा टिप्पणी गरेको छ भने सत्ता पक्षबाटै पनि अहिले रविको बचाउमा अभिव्यक्ति आउन थाल्दै गर्दा यता प्रधानमन्त्री ओलीले भने यस्ता अराजकतावादीहरू, सडकमा हुलजत्था गर्नेहरू, अराजकता मचाउन खोज्नेहरू, अस्थिरता देख्न चाहनेहरूकै कारण अहिले बिगबिगी भएको र यसलाई आफूले नियन्त्रण गर्ने र नेलमोर गरेरै छाड्ने भनेर दिएको अभिव्यक्ति आजको कार्यक्रममा हामीले समेट्ने प्रयास गर्यौं। दर्शकबिन, भोलि पुनः फरक विषयवस्तु र यहाँहरूका विचारसँगै हामी उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।